नमस्ते। आजको सिरिजमा मैले नेपालको परिप्रेक्ष्यमा इम्प्लोयर र इम्प्लोइको रिलेसन कस्तो हुनुपर्छ, नेपालमा इम्प्लोयर र इम्प्लोइको बिचमा कस्तो रिलेसन छ र त्यसमा ह्युमन रिसोर्स डिपार्टमेन्ट र ह्युमन रिसोर्स प्रोफेसनलहरूले कसरी चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्नेमा म आफ्नो धारणा राख्न गइरहेको छु। मैले मेरो आफ्नो अनुभवबाट जुन 20 वर्ष लगभग मैले चाहिँ एज ए इम्प्लोइ भएर जुन मैले चाहिँ कन्ट्रिब्युसन गर्ने अवसर प्राप्त गरेँ र पछिल्लो 14 वर्ष as a employer, as a entrepreneur, as a employer मैले जुन त्यो अवस्था चाहिँ देख्न र भोग्न पाएँ, यो बेसमा नेपालमा अहिलेको अवस्थामा एज ए इम्प्लोइ हामीले कहिले पनि आफ्नो अर्गनाइजेसनलाई ओन गर्न चाहिँ सकिरहेको अवस्था एटलिस्ट 80%मा चाहिँ अर्गनाइजेसनलाई हामीले ओनरसिप लिन नसकिरहेको रियालिटी र यथार्थ यो नेपाली प्रतिष्ठानहरूमा देखिएको कल्चर र एटिट्युड हो। त्यसैले त्यस्तै गरेर हामीले कहिले पनि अर्गनाइजेसनलाई हामीले जागिरको रूपमा मात्रै लियौँ, त्यसलाई चाहिँ यो मेरो अर्गनाइजेसन हो जहाँ मैले मेरो क्वालिटी टाइम 8 घन्टादेखि 10 घन्टा मैले अर्गनाइजेसनमा बिताउँछु र जसले मलाई त्यो अब अवसर दिएको छ, जसले मलाई त्यो रोजगारी दिएको छ, जसले मलाई ग्रुमिङ गरेको छ, जसले मलाई एक्सपोजर दिएको छ भन्ने परिप्रेक्ष्यमा सोच्दैनौँ भने सेम अर्को पाटोबाट इम्प्लोयरले पनि यी मेरा सम्पत्तिहरू हुन्, अर्गनाइजेसन भनेको त्योभित्र काम गर्ने ह्युमन क्यापिटल हो र अरू चिजहरू भनेको सेकेन्ड्री मेसिनरी, बिल्डिङ लगायतका अन्य चिजहरू सेकेन्ड्री हुन् र ती जतिसुकै राम्रो मेसिनरी, जति राम्रो सुकै राम्रो इन्डस्ट्री, जतिसुकै राम्रो भिजन मिसन, जतिसुकै राम्रो कन्सेप्ट डेभलप गरेर बिजनेस स्टार्ट गर्यो भने पनि त्यहाँ हामीले सही मान्छे ल्याउन सकेनौँ, उनीहरूलाई चाहिँ सम्पत्तिको रूपमा चाहिँ हामीले हेर्न सकेनौँ भने त्यो चाहिँ कहिले पनि अगाडि बढ्न सकिँदैन। त्यसैले नेपाली इम्प्लोयरहरूमा यो चिजमा पनि हामीले कहीँ न कहीँ अभाव देखेका छौँ भने अब हुनुपर्छ के त भन्दाखेरि एज ए इम्प्लोइ जुन अर्गनाइजेसनमा हामी चाहिँ काम गर्छौँ त्यहाँ अनेस्टीपूर्वक त्यसलाई चाहिँ आफ्नो अर्गनाइजेसनको बेसमा चाहिँ यो मेरो हो भन्ने फिलिङका साथमा हामीले चाहिँ काम अगाडि बढाउनुपर्छ र जानेर तपाईँले त्यो फिलिङ मर्छ, जानेर तपाईँलाई त्यो फिलिङ चाहिँ कि यहाँ मैले चाहिँ ओनरसिप लिन सक्दैन भने you can quit the job, तर अनेस्टीलाई मारेर आफूलाई पनि ठगेर र अर्गनाइजेसनलाई पनि ठगेर र आफ्नो पनि भित्रैबाट आत्मा मारेर र अर्गनाइजेसनलाई पनि घाटा हुने हिसाबले त्यो अर्गनाइजेसनमा बस्नु उचित हुँदैन। सो त्यसैले you can change the organization यदि त्यस्तो हो भने। र त्यस्तै गरेर इम्प्लोयरको पार्टमा पनि हामी के चाहन्छौँ भने र नेपालको परिप्रेक्ष्यमा इम्प्लोयरले पनि त्यो बेसमा इम्प्लोइलाई कि मैले कसरी बढीभन्दा बढी अथोरिटी दिने, बढीभन्दा बढी चाहिँ एक्सपोजर दिने, बढीभन्दा बढी उनीहरूलाई एसेट्स हुने, यिनीहरू मेरो, यिनीहरू बिना मेरो केही हुँदैन भन्ने किसिमको फिलिङ एउटा जगाएर हामीले जान सक्यौँ भने त्यसमा नेपाली अर्गनाइजेसनहरूले राम्रो गर्न सक्छन्। र संसारको परिप्रेक्ष्यमा पनि तपाईँहरूले इक्जाम्पल हेर्नुभयो, सफल अर्गनाइजेसनका इक्जाम्पल हेर्नुभयो भने हाम्रो यही नजिकै छिमेकी मुलुक भारत, त्यस्तै गरेर अन्य साउथ एसियन रिजनहरूका टप अर्गनाइजेसनहरूको तपाईँहरूले अध्ययन गर्नुभयो भने जुन अर्गनाइजेसनमा इम्प्लोइलाई बढीभन्दा बढी प्रायोरिटी दिएको छ, जहाँ चाहिँ इम्प्लोइलाई बढीभन्दा बढी एक्सपोजर दिएको छ, जहाँ चाहिँ इम्प्लोइलाई बढीभन्दा बढी ट्रस्ट गरिएको छ, ती अर्गनाइजेसनहरू सफल भएको हामीले चाहिँ फेला पारेका छौँ। अब रह्यो एचआरको कुरो र यो जुन पर्सपेक्टिभमा मैले आज नेपालमा इम्प्लोयर र इम्प्लोयरको अवस्था कस्तो छ, कस्तो हुनुपर्छ भन्ने परिप्रेक्ष्यमा जुन यहाँहरूलाई मैले चाहिँ अवगत गराएँ, त्यो बेसमा सबैभन्दा ठुलो ब्रिजको रोल चाहिँ human resource department, human resource प्रोफेसनलहरूले चाहिँ रोल प्ले गर्नुपर्ने अवस्था छ। उनीहरूले इम्प्लोयर र इम्प्लोयरको बिचमा राम्रो ब्रिजिङको काम गर्न सक्यो र दुइटै पक्षलाई राइट र रङ के हो भन्ने कुरा दर्शाउन सक्यो र त्यसलाई चाहिँ एउटा डिबेटको रूपमा लग्न सक्यो, त्यहाँ चाहिँ आफ्नो कुराहरूलाई चाहिँ दर्ज गर्न सक्यो, आफ्ना सही कुराहरूलाई जस्टिफिकेसनको आधारमा राख्न सक्यो र दुइटै पक्षलाई म्यानेज गर्न सक्यो एचआरले भने त्यो अर्गनाइजेसन र इभन नेपालमै पनि एचआरले बेस्ट प्र्याक्टिस गरेको र एचआरले बेस्ट भूमिका निर्वाह गरेको अर्गनाइजेसनलाई हेर्नुभयो भने तपाईँले उनीहरूको प्रोडक्टिभिटी हेर्नुहोस्, उनीहरूको बिजनेस हेर्नुहोस्, उनीहरूको रोजगारी सिर्जना गरेको अवस्था हेर्नुहोस् र उनीहरूले ओभरअल गभर्मेन्टलाई तिरेको ट्याक्स हेर्नुहोस् र त्यसले गर्दा जुन किसिमको इन्भाइरोमेन्ट क्रिएट भएको छ, त्यसैले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने काम चाहिँ मानव संसाधन विभाग, मानव संसाधनमा कार्यरत साथीभाइहरूले, कलिग्सहरूले चाहिँ त्यो चिजलाई चाहिँ अगाडि बढाउन सक्छन्। त्यसैले यो त्रिकोणात्मक रूपमा इम्प्लोयर, इम्प्लोइ र ब्रिजको रूपमा ह्युमन रिसोर्स डिपार्टमेन्ट र प्रोफेसनलहरूले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्यो भने हामी धेरै चाँडै एक डिकेडभित्रमा नेपालको इन्डस्ट्रीहरूलाई प्रोफेसनल अर्गनाइजेसन बनाएर, हाई प्रोडक्टिभिटी बनाएर सोसाइटीलाई र कन्ट्रीलाई ठुलो कन्ट्रिब्युसन गर्न सक्छु भन्ने चाहिँ मेरो आजको सिरिजमा धारणा रहेको छ। र अर्को सिरिजमा फेरि अर्को विषयमा यहाँहरूसँग म प्रस्तुत हुने नै छु। नमस्ते।